अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो आत्म जागरुकता। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। Doctor sir, please.
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। आज वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा सेप्टेम्बर 13 को लागि विषयको शीर्षक परेको छ आत्मजागरुकता भनेर यसलाई हामीले अनुवाद गरेका छौँ। आत्म जागरुकता भनेर हामीले जुन जीवनको परम लक्ष्य भनेर स्वामीजीले भन्नुहुन्छ, आत्मानुभव, आत्मचेत, परमचेत जुन शब्दहरू प्रयोग गरिन्छ, यो हाम्रो लक्ष्य नै आजको विषयको शीर्षक हो। तर यो शब्दले चरणलाई पनि जनाउँदछ। हामीलाई पुग्नु छ सदा सर्वदा त्यही आत्मबोधमा, आत्मचेतमा बाँचिराख्ने अवस्थामा। र जो मान्छे त्यहाँ पुग्नको लागि अभ्यास गरिराखेको छ, उसले पनि अभ्यासको रूपमा पनि यही गर्नुपर्ने हुन्छ। सुरुमा त्यो अभ्यासले केही बेर जागरुकता, केही बेर विस्मृत हुँदै गएर हाम्रो जागरुकताको अवस्था धेरै, विस्मृत अवस्था कम, भ्रमित अवस्था कम, अनि अन्ततः हाम्रो अभ्यास पूर्ण भइसकेपछि अथवा बलियो भइसकेपछि हामी सदा त्यो अवस्था प्राप्त गर्न सक्दछौँ। त यही सेरोफेरोमा स्वामीजीले आजको विषय प्रस्तुत गर्नुभएको छ। उहाँकै शब्दमा हामी ध्यान दियौँ र उहाँकै शब्दहरू मार्फत हामीले बुझ्ने कोसिस गरौँ। अब हामी जेको पनि सुरुवात गर्दछौँ, सुरुवात गर्नलाई सोच्न सुरु गर्ने बित्तिकै अथवा हामी छौँ भनेर मान्ने बित्तिकै त्यसको प्रथम यो सब गर्ने काम कसले गरिराखेको छ, सोच्ने काम अथवा सुरुमा बोध गऱ्यौँ भनेर भन्छौँ सामान्य अवस्थामा, त्यो भनेको त मन हो। बिना मनको त यो केही हुन सक्दैन। तर मनमा पनि त्यो बुद्धि भनेर जुन भन्छौँ हामी, छैठौँ इन्द्रियको रूपमा जुन काम गर्दछ, त्यो नभइकन हामीले अगाडि बढ्न सक्दैनौँ। नत्र हामीले कुनै प्रोग्राम हामीले राखिदिएका छौँ पहिल्यैदेखि, जुन हाम्रो आधारभूत आवश्यकता पुरा गर्नलाई हामीलाई चाहिन्छ, त्यही प्रोग्राम त्यो आधारभूत खालको ढाँचामै हाम्रो मनले काम गर्दछ, शरीरले काम गर्दछ। खाना चाहियो, जाडो भयो लुगा चाहियो, अरू चिज चाहियो, सुरक्षा चाहियो, डर लाग्यो, अरू केही आक्रमण भयो, अप्ठ्यारो परिस्थिति भयो, हामी भाग्नु पर्यो अथवा सुविधा, यतिमा हामी चल्दछौँ। तर हामीमा यो छैठौँ इन्द्रिय आइसकेपछि पनि, हाम्रो सुरक्षाको प्रत्याभूति भइसकेपछि पनि अथवा भइसकेको अवस्थामा पनि, आधारभूत सुविधाहरू हामीले प्राप्त गरिसकेपछि पनि हामी तिनै चिजहरू जो सुरक्षाका लागि मात्रै आवश्यक थिए, भोक मेटाउन मात्रै आवश्यक थिए, शरीर बचाउन मात्रै आवश्यक थिए, अब हाम्रा यी सुविधा पुरा भएपछि पनि पुनः तिनै चिजको मात्रै कुरा गरिरहने हो भने मन त त्यहीँ नै रह्यो र हाम्रो उन्नति भएन। आध्यात्मिक उन्नति जसलाई भन्छौँ, हाम्रो उन्नति भएन भनेर मान्दछौँ। हामीलाई जाडोबाट बच्नु थियो त लुगाको काम सकिएको थियो, तर मलाई यस्तो लुगा, यस्तो खालको लुगा, यस्तो रङको लुगा, यस्तो फेसनको लुगा, यो फलानै मान्छेले लगाएको जस्तो लुगा, अनि त्यो हुन थालेपछि हामी त्यही तल्लो तहमा हामी काम गरिराखेका हुन्छौँ।
स्वामीजी भन्नुहुन्छ, मन अभ्यस्त भइसकेको छ जताततै छरिनको लागि, जताततै छरिनको लागि। एट will भन्नुभएको छ स्वामीजीले। यो बडा शब्द महत्त्वपूर्ण छ। उसको आफ्नै चाहनाले, इच्छाले, दृढ इच्छा भन्छौँ नि, अब दृढ इच्छा नहुनु, सानो डब्लु प्रयोग भएको छ यहाँनिर, इच्छाले, आफ्नै इच्छाले दौडिन्छ। अर्थात् यो जुन किसिमले प्रोग्राम भएको छ पहिलेदेखि एउटा यसमा हालिएको छ यो मनमा, यो इभोल्युसनको क्रममा, जीव विकासको क्रमदेखि नै बाँच्नु सबभन्दा पहिलो कुरा त बाँच्नुपर्छ। मलाई लाग्छ कुनै गुरुले भन्नुहुन्छ सर्भाइभल मोड, सर्भाइभल इन्स्टिङ्क्ट जुन छ बाँच्नुपर्ने, त्यसको सफ्टवेयर हालिएको छ हाम्रोमा। तर हामीमा त्योभन्दा ठुलो चिज आइसकेपछि पनि हामीले त्यसलाई आत्मसात नगरेर पुरानै प्रयोग गरिरहेको छौँ। यसलाई अब आजभोलिको हामीले उदाहरण दियौँ भने पहिलाको त्यो मोबाइल, सुरुवाती मोबाइलहरू जस्तो थिए, हामी त्यसलाई छोड्नै नखोजेको जस्तो भयो, जबकि हामीलाई थाहा छ धेरै कार्य हाम्रो सजिलो बनाउने धेरै उन्नत खालको हाम्रो मोबाइल सेटहरू टेक्नोलोजीले हामीलाई प्रदान गरिसकेका छन् भने हामीलाई जति प्रयोगमा चाहिन्छ हाम्रो समुन्नत जीवनको बाँच्नको लागि, त्यसलाई प्राप्त गर्नको लागि अर्कै खालको सफ्टवेयर चाहिन्छ, अर्कै खालको अथवा भनौँ त्यसमा एडिसन चाहिन्छ, जोड चाहिन्छ। त्यो नभइकन हाम्रो मन इच्छा गरेर, किनभने बानी परेको छ इच्छा गर्नलाई, के को खानु पर्यो, भोक मेटाउनु पर्यो, केही लगाउनु पर्यो, भाग्नु पर्यो, यो त बानी छ, यता दौडिनु पर्यो। त त्यो बानी हामीले आफैले इच्छा गरेको जस्तो लाग्छ, हामीले मन पराएर गरेको जस्तो लाग्छ, मेरै उद्देश्य हो यो सानोतिनो चिज पुरा गर्नु जस्तो पनि लाग्छ। त्यही भएर यहाँ विल भन्ने शब्द आएको छ। मान्छेले भन्छ महत्त्वाकांक्षी हुनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो सबै के हो, उसले आफैले इच्छा गरेको जस्तो लाग्छ, तर यसको भित्री उद्देश्य के छ? त्यही चारवटा चिज छ, आधारभूत आवश्यकता पुरा गर्ने, अलि धेरै लोभपूर्ण भएर अझै धेरै जम्मा गर्ने, भोलि चाहिन्छ कि, हरायो भने चाहिन्छ कि, अनि त्यसै गरी कोठै कोठा भर्दछन् मान्छेले पैसाले, लुगाले, फलानाले। र यो हाम्रो मन बानी परिसकेको कारणले आफ्नै इच्छाले गरेको जस्तो लाग्दछ, तर कतापट्टि त्यो डिरेक्टेड छ, कतापट्टि त्यो निर्देशित छ, त्यो आफ्नै पुरानै प्रारम्भिक बिन्दुतिरै छ, प्रारम्भिक बिन्दुतिरै छ। हामी माथितिर चढ्नुपर्ने ओह्रालोतिर फर्किरहेका छौँ। भनेको मान्छेले एउटा भर्याङ चढ्यो भनेदेखि चारवटा खुड्किलो चढेपछि माथि हेऱ्यो भने हामीलाई थाहा छ नि, माथि हेऱ्यो भने जता जानु छ त्यता हेऱ्यो भने डर कम लाग्दछ। माथि चढाइ गाह्रो छ, तर त्यसको तुलनामा 4-5 खुड्किला चढेपछि तलतिर हेऱ्यो भने के हुन्छ, डर बढी लाग्दछ। अनि हामीलाई के लाग्छ, त्यो त तलै बस्नु सेफ होला, बरु तलको हामीले सुविधा बढाउन थाल्दछौँ। मनले झुक्क्याउँछ यसरी। त्यो सरल छ, हिँड्दै गयो भने त पुगिहालिन्थ्यो, तर बिचमा पुगेर म कहाँनिर छु भनेर हेऱ्यो भने ओहो फलानुभन्दा त धेरै माथि आइसकेँ, तर यसले यसरी धकालिदियो भने त म फेरि तलै पुग्छु, त्यही भएर तल बलियो बनाउनु पर्छ भन्ने हाम्रो मनको त्यो पनि प्रारम्भिक हाम्रो चेत हो, इन्स्टिङटिभ, इन्स्टिङ्क्ट भन्छ नि, प्रारम्भिक चेतना हो। तर मन त्यसैमा बानी परेको छ। त्यस्तो मन जुन बाहिर नछरिकन, किनभने त्यो सर्भाइभल इन्स्टिङ्क्टको लागि बाहिरी सूचना चाहियो, बाहिरी सूचनाको लागि त्यो त हामी पहिल्यैदेखि अभ्यस्त छौँ बाहिरबाट आएको सूचना लिनको लागि। तर जब हाम्रो यी सुविधाहरू सम्पन्न भइसके, सुविधाहरू प्राप्त भइसके, अब त्यसलाई नियन्त्रित गरेर भित्रतिर लैजानुपर्छ। भनेको सूचना बाहिरबाट सङ्कलन गर्न छोडेर भित्र हेरौँ त, किन बाहिरको काम मैले गरिसकेँ, अब के छ बाहिरबाट बन्द गर्ने बित्तिकै त्यो कहाँ जान्छ मन? अब बचेको त यही शरीरको परिधिभित्र त्यो खोज्न थाल्छ के छ हो। त्यो जबसम्म खोज्न थाल्दैन तबसम्म अगाडिको यात्रा बढ्दैन।
म भित्र के छ, म वास्तवमा के हो भन्ने त्यो जुन ठुलो यसवाला छ आत्मतत्व, त्यो बुझ्न सक्दैन। र यो मन कस्तो छ, मन त्यति बेलासम्म चलिरहन्छ जबसम्म हाम्रो जीवन शक्ति शरीरमा छ। अर्थात् अर्को अर्थ के हो भने हामी जबसम्म जिउँदो छौँ तबसम्म त यो चलि नै रहन्छ। कुनै दिन यो अवस्था आउँछ अनि म यो ध्यान गर्न थाल्छु अथवा भित्र खोज्न थाल्छु भन्नु त्यसै भएर असान्दर्भिक र गलत चिज हो। किनभने जबसम्म शरीरमा प्राण छ तबसम्म मन छ, यदि हामीले सही त्यसलाई सिकाइदिएको छैनौँ भने। र जबसम्म जीवित छौँ तबसम्म हामीले भ्रम पालिराख्यौँ भने भ्रममै मृत्यु हुन्छ। अनि मानिसहरू के भन्छन्, जस्तो अवस्थामा हामीले शरीर छोड्यो फेरि अर्को जन्म हुन्छ, के के हुन्छ, यसै भइरहन्छ। जीवन चक्र अथवा यो जीवन मृत्युको चक्र चलिरहन्छ। स्वामीजी भन्दै हुनुहुन्छ, हामी सामान्यतया भन्छौँ कि यो मन जुन छ, मन सुतेको बेलामा शान्त हुन्छ। अब यो भन्नुको कारण के हो? हामीलाई उठेको बेलाको मात्रै थाहा छ, भन्नुको कारण त्यति मात्रै हो। स्वामीजी यहाँ भन्दै हुनुहुन्छ यो गलत हो, सुतेको बेलामा शान्त हुन्छ। अहिले त साइन्टिफिक एभिडेन्सले पनि भन्छ कि यहाँ विभिन्न आरइएम स्लिप, एनआरइएम स्लिप भनेको छ, यो सुतेको बेलामा पनि चलिराखेको हुन्छ, यसमा भाइब्रेसन भइराखेका हुन्छन् विभिन्न फ्रिक्वेन्सीको। र एउटा अवस्था त यस्तो हुन्छ जसलाई आरइएम स्लिप भनिन्छ, त्यो त लगभग लगभग उठेको बेलामा जस्तो खालको हाम्रो मनको फ्रिक्वेन्सी हुन्छ त्यस्तै हुन्छ। र बाँकी अवस्थामा पनि स्वामीजी भन्नुहुन्छ, बाँकी अवस्थामा पनि यो अझै सूक्ष्म अथवा भनौँ अलिक कम फ्रिक्वेन्सीको भाइब्रेसनमा मोडमा लागिरहेको हुन्छ, जसलाई हामी सबकन्सियस र सुपर कन्सियस भन्छौँ। सबकन्सियस भनेको अल्फा र थिटाको अवस्था, सुपर कन्सियस भनेको एकदम सुप्रिम रियलिटीसँग अति शान्त अवस्था, डेल्टाको अवस्था। त त्यो त भइ नै राखेको हुन्छ। त हामी जागरुक हुँदा जुन बिटाको अवस्थामा छौँ, फ्रिक्वेन्सी 12-14 भन्दा माथि, त्यस्तै खालको अवस्था पनि सुत्दाखेरि आउँछ, त्योभन्दा कम फ्रिक्वेन्सीको पनि अवस्था आउँछ। खालि फरक के छ यो दुईटामा, जागृत अवस्थामा र निद्राको अवस्थामा भने यो मन बाहिरको, शरीर बाहिरको सूचनामा ध्यान दिइराखेको छैन। बाहिरको सूचनामा त ध्यान दिइराखेको छैन, तर सूचना आफूभित्र यति सङ्गालिराखेको रहेछ कि त्यो लगभग लगभग बाहिरी सूचना खेलाउँदाखेरि जस्तो अवस्थामा छ, निन्द्रामा पनि धेरै पटक त्यस्तो अवस्थाबाट गुज्रिँदो रहेछ। यसको अर्थ के हो भने हामी सायद बाहिरी सूचना भनेर बाहिर जति केन्द्रित छौँ, त्यसको आनन्दको लागि अथवा त्यसको अनुभव भयो भनेर भन्नको लागि, मलाई यो मनपर्छ भन्नको लागि, त्यो सबै बाहिरी सूचनामा आधारित छैनन्। हाम्रो मनभित्र त्यसलाई कसरी राखिन्छ, स्टोर गरेर त्यसलाई कसरी निकालिन्छ, कुन भावनाले रङ्गेर निकालिन्छ, कस्तो किसिमले हामीले त्यसलाई इन्टरप्रेट गर्छौँ, त्यो भावनामा कसरी बग्छौँ हामी मनभित्र सङ्कलित भइसकेपछिको अवस्था, त्यसको आधारमा हामी आनन्दित हुँदो रहेछौँ, हामी दुखी हुँदो रहेछौँ, हामी भावनामा बग्दो रहेछौँ, आवेगमा आउँदो रहेछौँ, त्यसको आधारमा। यो बडा महत्त्वपूर्ण, यो निद्राकै अन्वेषणबाट साइन्सले धेरै चिज यो विधामा पत्ता लगाएको छ। मन कसरी काम गर्छ। कोही मान्छे निन्द्रामा आत्तिएर उठ्दै उठ्दैन थियो होला, नत्र निन्द्रामा पनि आवेग हुँदो रहेछ, भावना हुँदो रहेछ। त यसबाट आधारभूत सिद्धान्त जुन हाम्रो सिधा सिधा हाम्रा ऋषिमुनिहरूले ग्रन्थहरूमा विभिन्नमा हामीलाई भनिराखेका थिए, यो बाहिरी सूचना अथवा भनौँ साइन्सले पनि त्यही नै भनिराखेको छ आजको दिन, मतलब यसै गरी नै इन्टरप्रेट हुन्छ कि केही बाहिर चिज हामीले देख्यौँ भने त्यो देख्ने काम, त्यो कति टाढा छ भन्ने काम हाम्रो आँखाभित्र जुन रेटिनामा पर्दछ, त्यसपछि ब्रेनमा जान्छ, त्यो इन्टरप्रेट हुन्छ। तर त्यो बाहिरको चिज हाम्रो आँखै काम गर्ने छैन भने त बाहिरको चिज जेसुकै होस् देखिँदै देखिँदैन। भनेपछि जे पनि देख्ने काम र देखेर आनन्दित हुने काम जुन छ, त्यो बाहिरी जे पनि छ सूचना, बाहिर जे पनि अब्जेक्ट छ त्यसको आधारमा होइन, त्यसलाई देख्ने र त्यसलाई आफूले अनुभूत गर्ने जुन हाम्रा ज्ञानेन्द्रिय र ज्ञानेन्द्रियहरू छन् र त्यो सूचनालाई केलाउने मन छ, त्यसको आधारमा भइरहेको छ। त्यसैले स्वामीजी भन्नुहुन्छ, बाहिर जति पनि घुमे पनि, जति घुमे पनि त्यसको कुनै अर्थ छैन, केही अर्थ छैन। त्यसले के मात्रै गर्दछ? त्यसले खालि हाम्रो ऊर्जा व्यय मात्रै गर्दछ। किन ज्ञानेन्द्रियको जति बढी प्रयोग गर्यो बाहिरी सूचनाको लागि, त्यति बढी हामीले प्राण ऊर्जालाई म्याग्नेटिजममा परिवर्तित गर्दछौँ र त्यसको रूपमा हामी खर्च गरिरहेका हुन्छौँ। अब ध्यान भनेको के हो? ध्यान भनेको के हो भने स्वामीजी भन्दै हुनुहुन्छ, मनलाई 10तिर नडुलाउने। 10तिर नडुलाउने भनेको 10वटा सूचना मलाई चाहियो भनेर जुन छटपटी हुन्छ, त्यो सूचना प्राप्त गर्नलाई बाट रोक्ने। त्यो गर्ने बित्तिकै घरिघरि आँखा खोल्नु नपर्ला, घरिघरि हिँडेर बाहिर फलानु पसलसम्म जानु नपर्ला, घरिघरि हामीले यस्तो खालको भनौँ न कहिले मुभी हेर्नु पर्यो, यस्तो गीत सुन्नु पर्यो, यस्तो खाना खानु पर्यो भनेर आवश्यक नभएको बेलामा पनि त्यसलाई अनुभव गर्ने जुन हाम्रो इच्छा बन्दछ त्यो हाम्रो रोकिन्छ। त्यसपछि हाम्रो ज्ञानेन्द्रियतिर बढी ऊर्जा फ्याँकिँदैन, त्यो त्यहाँबाट बचत भएर सबै ऊर्जा आफै भित्र केन्द्रित हुन्छ। त आफूभित्र के छ त त्यो हेर्नको लागि? जब त्यो आफूभित्र केन्द्रित हुन्छ, त्यसको स्रोत त्यो मन हो, त्यो मनको स्रोत ऊर्जा, ऊर्जामा ध्यान हुँदछ। चाहे त्यो हामीले नजानेर त्यो प्र्याक्टिस बाहिरको सबै ज्ञानेन्द्रियहरूलाई सटडाउन भन्छ, त्यो हुन्छ नि मान्छेले ध्यान गरेको हामीले देखेका छौँ, आँखा बन्द गर्छ, कालो पट्टी लगाइदियो, कानमा दुईटा ऊ लगाइदियो, कान बन्द गरिदियो, एकदम डार्क कोठामा बस्यो, हिँड्न डुल्न बन्द गर्यो, प्राणायाम र ऊ सबै गरेर सास रोक्न ऊ गर्न, जिउ एकदम स्थिर राख्न सिक्यो। गरी के राखेका छौँ हामी? बन्द, बाहिर बन्द, भित्र केही गर्न नजाने पनि बाहिर बन्द गर्ने बित्तिकै यो अटोमेटिक के हुन्छ, भित्र के छ भनेर खोजी सुरु हुन्छ। र सरलीकृत कुण्डलिनी योगमा हामी किन भाग्यमानी छौँ? भित्र यो छ भनेर दीक्षा दिइन्छ, भित्र यो छ, सिधै जानुहोस्। तपाईँले यत्रो मेहनत गरेर जुन पत्ता लगाउनु पर्ने थियो त्यो सारा चरणहरू कट डाउन भएर त्यसलाई छोट्याएर सिधै यो छ भनेर दिइन्छ र त्यसैमा सिधै ध्यान अब गर्नुहोस्, यही हो तपाईँले प्राप्त गर्ने। किनभने धेरैजनाले जुनसुकै विधिबाट गए पनि त्यही ऊर्जा छ भनेर अनुभूति गरिराखेका छन् र त्यही ऊर्जामा रमाउने काम नै उनीहरूले आफ्नो उद्देश्यको रूपमा त्यही ऊर्जालाई रमाउनु नै अनुभूतिको रूपमा व्यक्त गर्ने गरेका छन्, अनुभवको रूपमा र लक्ष्यको रूपमा पनि कतिपय ठाउँमा। त ध्यान भनेको के हो भने ध्यान भनेको मनलाई अनियन्त्रित रूपमा बाहिरतिर प्रक्षेपण गर्न छोडेर जथाभावी दौडिन खोज्ने जुन मन छ त्यसलाई अन्त जान छोडेर आफ्नै त्यो मनको स्रोत, आफ्नै जुन जीवन शक्ति छ त्यसमा केन्द्रित गर्नु ध्यान हो। त्यो गर्ने बित्तिकै जुन पतञ्जलि योग सूत्रमा भनिएको छ, योग चित्तवृत्ति निरोध, त्यसपछि योगको अवस्था आउने सक्छ। सामान्य भाषामा शब्दहरूमा मन जुन चञ्चल छ त्यो चञ्चल मनलाई एकाग्र गरेर हाम्रो भित्रै समको अवस्थामा राखौँ। हाम्रो भित्रै गर्दा गर्दै हामी त्यो परमलाई बुझ्न सक्ने हुन्छौँ। एक ठाउँमा केन्द्रित भन्दा जुन सत्यमा केन्द्रित हुन्छौँ त्यति बेला हामी एउटा फोकस भन्दा पनि बृहत फोकसमा हाम्रो मन लाग्दछ, त्यो आनन्द हुँदछ।
र मूलतः सरलीकृत कुण्डलिनी योगमा ध्यान भनेको मनलाई मनकै स्रोतमा केन्द्रित गर्नु हो। त्यति बेला हामीले के थाहा पाउँदछौँ भने त्यही चेतना, अब यो चेतना यहाँ शब्द प्रयोग भएको छ, परम चेतना, चेतना, ती र चेतनालाई छुट्याउनै सकिँदैन, शक्ति र चेतनालाई छुट्याउनै सकिँदैन। हामी कुनै बेला यसलाई चेतना प्रधान मानेर कुरा गर्छौँ, कतै बेला हामी शक्ति प्रधान मानेर कुरा गर्छौँ। जति बेला ध्यानमा हुन्छौँ हामी चरणबद्ध रूपमा पहिला शक्ति अनि शक्तिमा धेरै बेर ध्यान गर्दा त्यसको चेतन पक्ष आफै उजागर हुन थाल्दछ। अनि अति शक्ति पनि हाम्रो शरीरले धान्न सक्दैन। हामी त ध्यान गर्नेलाई त झन् थाहा छँदैछ, शक्तिको धेरै बढी प्रभाव भयो भने हामीलाई शरीरमा कस्ता कस्ता कहिलेकाहीँ समस्या पनि हुन सक्छ। बाहिरको सूचना केही चिज आउने बित्तिकै ज्ञानेन्द्रियको मार्फत जब ऊर्जा व्यय हुन्छ, त्यो ऊर्जा व्यय हुँदा जुन चुम्बकीयताको रूपमा व्यय हुन्छ, चुम्बकीयताको केही अंश गर्ने काममा खर्च हुन्छ, यस्तो यस्तो रहेछ भन्ने सूचना लिन, र त्यो सूचनालाई आफ्नो शरीरभित्र आइसकेपछि यस्तो खालको सूचना आयो भनेर, यो यस्तो खालको आयो भनेपछि यो मैले पहिला प्रयोग गरेको मोबाइल हो, पहिला प्रयोग गरेको काइँयो हो, पहिला प्रयोग देखेको फुल हो भनेर जुन यसलाई अर्थ लगाउने काम केले गर्दछ? मनले गर्दछ। र त्यही अर्थ लगाउने कुरालाई हामी मनको काम भनेर भन्दछौँ, अथवा कहिलेकाहीँ सजिलोसँग भन्दा त्यो चेतन पक्ष भन्दछौँ मनको। मनको दुईटा पक्ष छ, एउटा भण्डारण पक्ष छ, एउटा चेतन पक्ष छ, जुन बुद्धिको पक्ष छ, त्यसलाई हामी चेतन पक्ष भनेर भन्दछौँ। र यसको आधार के हो? त्यही ऊर्जा हो। अब यो ऊर्जा र चेतना त्यही भएर छुट्याउन सकिँदैन। त्यही ऊर्जा हो जुन व्यय हुने क्रममा चुम्बकीयताको रूपमा व्यय भयो र त्यही व्यय हुनाको कारणले त्यो मनमा त्यो छाप सङ्कलित भयो कि एक त त्यो ज्ञानेन्द्रियमा यो सूचनाको रूपमा आयो, त्यसपछि बाटोमा कति ठाउँमा चुम्बकीयता नै खर्च हुँदै आयो र यस्तो यस्तो सूचना आयो भनेर जब ब्रेनमा पुग्यो, त्यसलाई एम्प्लिफाई गरेर यस्तो हो है भन्ने काम पनि चुम्बकीयताकै हो। र यो बुझ्ने कामलाई हामी मनको चेतन पक्षको काम भन्छौँ। त्यही भएर हामी मनलाई बारम्बार कहिले हामी यो डाइरेक्टर पनि हो, यो दृश्य द्रष्टा सबै एउटै हो, त्यही मनकै काम हो। अडियन्स पनि त्यही हो, डाइरेक्टर पनि त्यही हो, कलाकार पनि त्यही हो, सबै त्यही हो। त चेतन पक्ष जुन चेतना छ त्यो विस्तारित हुँदछ। त्यही भएर मनलाई के भनिन्छ? आत्माको विस्तार भनेर मानिन्छ, आत्माको विस्तार भनेर। र हामीले अझै बढी टेक्निकली जुन स्वामीजीले भन्नुभएको छ त्यसलाई हामीले कुरा गर्ने हो भने जुन चेतना सुरुमा के थियो? स्थिर, स्थिरबाट सुरु भयो, त्यसपछि के आयो त्यहाँबाट? त्यहाँबाट कणहरू आए, ऊर्जा निश्रित भयो। यो ऊर्जा निस्किने त निस्क्यो, बाहिर सबैतिरबाट दबाब छ पुरै, तर त्यो दबाब छ त्यसलाई निमिट्यान्न पार्न खोजिरहेको छ, तर त्यसमा अति धेरै गति छ, स्पिड छ, किन त्यसमा त्यो धेरै ऊर्जा छ, त्यो कारणले गर्दा एकैचोटि त्यो विलय हुन सक्दैन। तर यो सदा आफ्नै त्यो चेतना जुन स्थिरता छ त्यो स्थिरतिर बढ्न चाहँदछ र जबसम्म त्यो स्थिरमा लय हुँदैन, त्यो स्थिरसँग यो सधैँ जोडिने बाटो भनेको यसैबाट यो घर्षणको क्रममा निस्किएको चुम्बकीयताको जोडले त्यो जोडिन्छ। भनेको यो जुन स्थिर र चलायमान छ, सक्रिय छ, यो दुईटाको जोड भनेको के हो? चुम्बकीयता हो। जुन हामी स्रोतमा कुरा गर्नु, हामी इभोल्युसनको कुरा गरौँ, प्राथमिक जुन चेन्ज हामीले कुरा गऱ्यौँ भने त्यसरी भयो। र जब हाम्रो शरीर प्राप्त भइसक्यो भने हामीले अब हामी जुन क्रियाशील जुन चेतन शक्ति भनौँ अथवा हामी शक्ति सहितको हामी प्राणी छौँ, अब हामी पुनः त्यो चेतना, त्यो परम स्थिर जुन छ शिव तत्व, त्यसलाई बुझ्ने तरिका के हो? हामी फेरि चुम्बकीयताकै सहारा लिनुपर्छ, किन हामी शक्ति हौँ।
चुम्बकीयता हामीमा के को रूपमा विद्यमान छ? मनको रूपमा मूलतः विद्यमान छ। त्यसैले हामीले मनको उपयोग गरेर हामी यो शरीर रहँदा रहँदै पनि त्यो शिव तत्त्व, त्यो परम स्थिरलाई अनुभव गर्ने सामर्थ्य राख्दछौँ र त्यो हामीमा मात्रै प्राप्त छ। किन हामी त्यसरी हामीले आफूलाई ट्रेन गर्न सक्, अरूले आफूलाई ट्रेन गर्न सक्दैन, आफैले आफैलाई। हामी मानवले चिजहरू केलाएर गर्न सक्दछौँ। त यहाँ अब फेरि विषयमै आउँ, स्वामीजीले जसरी गर्नुभएको छ, हामी जब कुनै पनि चिजसँग सम्पर्कमा आउँछौँ हाम्रो ज्ञानेन्द्रियहरू, त्यति बेला हाम्रै जीवन शक्ति खर्च भएर चुम्बकीयतामा परिणत हुन्छ। त्यो सूचना लिनलाई पनि, सूचना ब्रेनसम्म प्रवाह गर्नको लागि पनि, मस्तिष्कसम्म, र त्यसपछि त्यो प्रवाह गरेको चिज फेरि हाम्रो शरीरमा पुरै सञ्चारित गर्नको लागि पनि के प्रयोग हुन्छ? त्यो ऊर्जा चुम्बकीयताको रूपमा प्रवाह हुन्छ। र त्यो भण्डारण पक्षलाई हामी के भन्दछौँ? मन भन्दछौँ। भण्डारमा भएको चिज यो हो भनेर भन्ने काम कसले गर्दछ? मनले नै गर्दछ। त्यसलाई हामीले त्यो सूचना प्राप्त नगरिराखेको बेलामा पनि कुनै बेला सम्झी सम्झिकन त्यो प्रारूप देखेर नाम रूप हामी जुन भन्दछौँ त्यो अवस्था याद गरेर हामी दङ्ग पर्ने या दुखी हुने काम गर्दछौँ। त्यो कसले गर्दछ? त्यो पनि मनले नै गर्दछ। त्यो सबै त्यो जुन यो पक्ष छ, यो हो भनेर भन्ने, यो बोध भयो भन्ने, मलाई मिठो लाग्यो भन्ने, मैले फेरिसँग त्यस पक्षलाई हामी चेतन पक्ष भन्दछौँ मनको। जब यसलाई छोडेर, बाहिरी चिजलाई छोडेर हामी मनलाई आफ्नै जीवन शक्तिमा केन्द्रित गर्छौँ ध्यानको बेलामा, त्यति बेला हामी के भइराखेका हुन्छौँ? हामी हाम्रो स्रोतसँग एक भइराखेका हुन्छौँ, शक्तिसँग। र यो अझै बढी त्यही अवस्थामा हामी कायम रह्यौँ भने हामी केमा ध्यान गरिराखेका हुन्छौँ? त्यो शान्तिमा, त्यो शान्त। सडनली हामीले जो सहस्रार चक्रसम्म मात्रै पनि ध्यान गर्नुभएको छ, अलि धेरै बेर गऱ्यौँ भने ऊर्जाको बोध भइरहेको हुन्छ, एकैछिनपछि अचानक शान्ति हुन्छ। अनि हामीलाई के लाग्छ, हाम्रो ध्यान भएन कि भनेर हामी जब झस्याङ्ग हुन्छौँ अनि फेरि ऊर्जाको अनुभूति गर्ने कोसिस गर्छौँ। तर होइन, हामी जस्ट त्यो एउटा सबलाइम स्टेटमा, त्यो अवस्थामा तुरुन्तै त्यो अर्को अवस्थामा जुन जसलाई हामी सम भन्छौँ, समाधि भन्छौँ, त्यो अवस्थामा पुगिसकेका हुन्छौँ। भलै हाम्रो तुर्यातीतमा हामी चरणबद्ध रूपमा कन्सियसली हामी सोचेर जानेर हामी त्यहाँ पुग्दछौँ, तर सोचेर जानेर गरेनौँ भने पनि हामी ऊर्जाको अनुभूति गर्दा गर्दै कुनै बेला जब यो मन बाहिर केन्द्रित हुन छोडेर ध्यानको बेलामा हाम्रो जीवन शक्तिमा केन्द्रित हुन्छ, त्यो त्यही नै बन्दछ। मनको एउटा गजबको आफ्नो गुण भनेको के हो? त्यो जेमा ध्यान दिन्छ त्यो त्यही नै बन्दछ, त्यो त्यही नै बन्दछ। हामीले पूजाआजाको र स्वामीजीको पुरानो उहरू हेऱ्यौँ भने पूजाको अथवा भनौँ भक्तिमा जति पनि उ गरिन्छ त्यो सबको तरिका पनि यही हो, खालि फरक किसिमले बताइएको मात्रै हो। त यो जेमा लाग्दछ यो मन त्यही नै बन्दछ, भनेको जीवन शक्ति नै बन्दछ, त्यो स्रोतमै आफू लय हुन्छ भने त्यो अरू चिज केहीमा केन्द्रित हुँदैन, त्यसले केही गरिराखेको हुँदैन, त्यो स्रोतमै विलय हुन्छ अथवा लय हुन्छ भने। र जब त्यो पनि अझै बढ्दै जान्छ, त्यो जीवन शक्तिको पनि स्रोत के हो? त्यो दिव्य अवस्था हो, स्थिर अवस्था हो, शान्त अवस्था हो, त्यो त्यही बन्दछ। एउटा पोइन्ट आउँछ जहाँ त्यो स्थिर हुँदछ। त हामी जति बेला ऊर्जाकै मात्रै पनि ध्यान गरिराखेका हुन्छौँ, त्यति बेला कुनै बेला तुरुन्तै जस्ट कुनै फ्रेक्सन अफ सेकेन्डमा हामी अचानक शान्ति अनुभूति गर्छौँ। ल, अघिको ऊर्जाको अनुभूति कता गयो भनेर हामीलाई लाग्छ। जति बेला लाग्छ हामी फेरि फर्किन्छौँ, तर त्यो जति बेला त्यो अत्यन्त शान्त कुनै विचार नभएको अवस्था थियो, त्यति बेला हामी त्यो एक, त्यो जुन अद्वैतसँग एक भइरहेका हुन्छ, त्यो ब्रह्म भइरहेका हुन्छ, अथवा मन त्यसै त्यही आफू हुँ भनेर चिनिराखेको हुन्छ, स्थिर भनेर चिनिराखेको हुन्छ। अथवा स्थिर अवस्था, दिव्य अवस्था हामीभित्र मात्रै छैन, त्यो पुरै ब्रह्माण्डमा छ। किनभने त्यो आधार हो, अधिष्ठान भनेर भन्छौँ नि हामी।
अधिष्ठान हो पुरै ब्रह्माण्ड। हामी हरेक प्राणी फरक किन छौँ? हामी हरेक प्राणी यो ऊर्जा कणको सम्मिश्रण यसरी बनेको छ, बन्दै जाँदाखेरि हाम्रो प्रारूप फरक फरक बनेको छ। हामी हरेक व्यक्ति मानव मानव भने पनि हाम्रो थोरै गुणहरू, आधारभूत स्ट्रक्चर उस्तै भए पनि हाम्रो शरीर फरक छ। शरीर उस्तै उस्तै देखिए पनि, जुम्ल्याहा नै भए पनि हाम्रो मन फरक छ। त यो किन भयो? यो क्रियाशील चिज जुन छ त्यसमा फरक त अवश्य हुन्छ। जुन चिज क्रियामा छ त्यो फरक हुन्छ। क्रियाशील चिजलाई ध्यानमा राख्दासम्म हामी आत्मतत्त्वलाई बुझिराखेको, म आफूलाई बुझिराखेको हुन्छु र अचानक त्यो जुन बिन्दु हामी प्राप्त गर्छौँ शान्ति स्थिरको, त्यो त सबैको एउटै हो, त्यो त सबैको एउटै हो। त्यही भएर त्यो अचानक त्यो अवस्थामा पुग्दाखेरि मान्छेहरूलाई जुन बोध हुन्छ, ओहो म त दिव्य चिज, दिव्य अवस्था हुँ, शान्त ब्रह्म हुँ भन्ने बुझेपछि सबै ब्रह्म हो भन्ने अवस्था अटोमेटिकली ज्ञान हुन्छ। त्यही भएर आत्मज्ञान र परमात्मा ज्ञान भनेर शब्द छुट्याइएको कारण के हो? ओहो म भित्र पनि दिव्यता छ, त्यो आत्मज्ञान हो, म भित्रको दिव्यता। तर सबैजना अटाउने खालि यो बृहत जुन ब्रह्म हो त्यसैभित्र हामी सबै छौँ, हामी सबै एउटा एउटा त्यसैको अंश रहेछन् भनेर जान्नु परमात्मा बोध हो। अलिकति थोरै फरक पारिएको छ। त त्यो आउनको लागि यही दुईटा स्टेप हो। आफूभित्रको सबैभन्दा सूक्ष्मतम र कुनै पनि क्लेश नभएको अथवा भनौँ कुनै पनि गुण बताउन नसकिने अवस्था, निर्गुण अवस्था भनौँ, ऊर्जा मात्रै, त्यो अवस्थालाई बुझ्नु भनेको आत्मबोध हो। सबै ब्रह्माण्डमा एउटै चिज छ, सबै त त्यसैबाट निस्किएका चिज हो भन्ने बोधमा रहनु परमात्मा बोध, जुन अन्तिम लक्ष्य, जुन दिव्य अवस्थामा सतत त्यसको अनुभूतिले गाइड भइराख्ने अवस्था हुनु, त्यो दिव्य अवस्था। र त्यही अवस्थामा के थाहा हुन्छ भने यो सबै त एउटै रहेछ, एउटैको विभिन्न चरण रहेछन् थाहा हुन्छ। जब त्यो शान्त स्थिर र ऊर्जाकण नै एउटै हो, एउटैको फरक चरण हुन् भनेपछि र ऊर्जाकण र म पनि फरक रहेछ अथवा मन पनि, म भनेर कसले सोचिराखेको छ? मनले। मनले मेरो र ऊर्जाकणमा केही फरक छैन, म जेमा लय हुन्छु म त्यही हुन्छु, किनभने मेरो स्रोत, इमिडिएट स्रोत के रहेछ? ऊर्जाकण। यो दुईटा फरक छैन भन्ने थाहा हुन्छ। फरक छैन भन्ने के अर्थमा? एउटा ब्याङ्कमा राखेको पैसा, एउटा खर्च गर्नलाई निकालेको पैसा भनेर हामी जुन भन्दछौँ त्यसै गरी राखेको। किन हामी इमिडिएट युजको लागि हामीलाई केही खाना खायौँ, त्यसलाई पचाउनु छ त जैविक चुम्बकत्वको रूपमा त्यो परिणत हुन्छ अनि हामीले खान्छौँ, ओहो मिठो रहेछ, त्यो के भयो? मन भयो। पचाउने क्रममा नै जुन सूचनाहरू आए त्यसैको आधारमा त्यही जैविक चुम्बकत्वको एउटा पक्षले के भन्छ, ओहो मिठो रहेछ, आज राम्रो बनेछ। त्यो मनको काम हो। तर यो सबै गर्ने काम कहाँबाट आइराखेको छ? मेरो स्टक के हो? जीवन शक्ति हो। यसमा र ममा केही फरक छैन। यसमा र ममा केही फरक छैन भने मेरो जीवनको उद्देश्य जुन हो, बुझाइ हो, त्यो के हो? म सतत यो बोधमा रहौँ कि म खासमा चाहिँ यो हुँ। जसरी हामी संसारभरि डुल्न जान्छौँ, एउटा पासपोर्ट बोकेर हिँड्छौँ, जुनसुकै देशमा गए पनि म चाहिँ यो हुँ भनेर त मैले चिनिराख्नुपर्छ। र सिस्टमहरू बनाइएका छन्, जसरी आध्यात्मिक सिस्टम छ कि तपाईँ बारम्बार कसैले सोध्छ तपाईँ कहाँको, यो फर्म भर्नुहोस्, त्यो फर्म भर्नुहोस्, बारम्बार हामी रिमाइन्डेड हुन्छौँ कि म त फलाना देशको हुँ, नेपाली हुँ। हो, त्यो जुन बारम्बार त्यो अवस्थामा आउनको लागि, बारम्बार त्यो बोध हुनको लागि त्यो ध्यानको अवस्थामा रहिराख्नु अथवा ध्यानको अभ्यासलाई नछोड्नु महत्त्वपूर्ण हुन्छ। किनभने यदि हामी पासपोर्ट नचाहिने चाहिने ठाउँमा गयौँ र त्यहाँ एउटा ठाउँमा हरायौँ जहाँ कसैले सोध्दैन तपाईँ कहाँबाट आएको, अलि दिन 10 वर्ष 20 वर्षपछि त अब मतलबै हुँदैन। मतलब नभएपछि, मतलब नहुनुको अर्थ के हो? तपाईँ त्यही अल्मलिनु भयो, त्यही जङ्गलमा, त्यही भिडमा, त्यही फलानुमा तपाईँ निस्किनै सक्नु भएन। यदि त्यहाँबाट निस्किन खोजेर आफ्नो स्वरूपमा, आफ्नो स्थानमा आउने हो भने फेरि खोजेर आफ्नो कागजपत्र निकाल्नुपर्छ। हराउन्जेल त जति हराए पनि भयो, त्यही मरे पनि भयो, मान्छे सिद्धिन्छन्, त्यही जीवन बिताए पनि भयो। तर कुनै पनि बेला तपाईँसँग त्यो प्रश्न सोधिन सक्छ, माग्न सकिन्छ। अरूले माग्यो भने त अरूले माग्यो भनौँला, आफैले बोध गरेर गर्न आउनको लागि त सुरक्षित राख्नुपर्छ, बारम्बार सम्झिनु पर्छ। ए यो मलाई घरिघरि चाहिन्छ, यसलाई मैले फलानु ठाउँमा राखेको छु, त्यसरी राख्नुपर्छ, त्यसरी सम्झिनुपर्छ। र त्यही सम्झिनुलाई नै हामी के भन्छौँ खासमा? स्वामीजीले अन्त भन्नुभएको छ भक्ति अथवा भनौँ क्रिया योगमा लागेका जतिले पनि भन्छन्, विशेषतः लहरी महाशयले बताउनु भएको छ, त्यही नै भक्ति हो। बारम्बार मनले ऊर्जालाई नै समाउन खोज्नु के हो? मनको प्रेम हो आफ्नो त्यो परमप्रति भगवानको हो हाम्रो शरीरभित्र जसले चलाइरहेको छ। हामी के भन्छ, जसले चलाइरहेको छ सब त्यही नै भगवान हो। मेरो शरीर कसले चलाइरहेको छ? जीवन शक्तिले। मनले कसलाई मन पराउन थाल्यो? जीवन शक्तिलाई हो। जीवन शक्ति जुन भगवान हो आफ्नो, त्यसैलाई मन पराउनु के हो? प्रेम हो। त्यसैलाई मन पराउनु के हो? भक्ति हो। जब यसरी थाहा पाइन्छ भने हरेक अर्को प्राणी जुन छ त्यसमा के छ? त्यसमा पनि त्यस्तै जीवन शक्ति छ, त्यसैले त त्यो चलिरहेको छ, त्यही जीवन शक्ति छ। भनेपछि जस्तो प्रेममा आफ्नो भगवान, आफूभित्रको भगवानलाई गर्छु, त्यसै गरी सबैको भगवानलाई चिन्न थालेपछि सबैतिर उस्तै प्रेम प्रकट हुन थाल्छ। मनमा प्रेमको भावना, प्रेम भनेको त्यही भएर व्यक्त गरिने चिज होइन, त्यो भावनाको चिज हो। किन भनिएको? मौनमा व्यक्त हुन्छ प्रेम। किन बोल्न थालेपछि त मान्छे भट्किन्छ। प्रेमको जुन एकदमै अब्सोल्युट जुन प्रेमको डेफिनेसन छ त्यो किन पूर्ण रूपमा लगाव के को लागि? सपोर्ट, लभ र कम्प्यासन स्वामीजीले कसरी बताउनु भएको छ? एकछिनलाई त्यहाँ रहन दिनु, सपोर्ट गर्नु, उसलाई मद्दत गर्नु भनेको प्रेम हो। सधैँको लागि उसलाई जबसम्म उसको पनि मुक्ति हुँदैन तबसम्म उसलाई त्यसको व्यवस्था गरिदिनु अथवा जीवनकै व्यवस्था पुरै गरिदिनु। इक्जाम्पल भनेको एउटा व्यक्ति कोही छ गरिब मान्छे, उसलाई तपाईँले एक दिन लगेर कपी र पेन्सिल दिनुभयो, त्यो के हो? प्रेम हो। तपाईँमा त्यो अनुभूति छ, बिचरालाई यो छैन। कम्प्यासन के हो? त्यो व्यक्तिको यो जिन्दगीभर जति जहिलेसम्म यो मास्टर्स पास गर्दैन त्यसको खर्च मैले बेहोरेँ, त्यो के हो? कम्प्यासन हो। त्यसरी बुझौँ लङ टर्म त मान्छेमा त्यो करुणा भाव आउँछ। यो त एक दिनको उसले कहाँ हुन्छ र, यसलाई त सबै चाहिन्छ। जसरी स्वामीजीले अर्को भन्नु प्रेम र करुणामा सजिलोसँग बुझाउनुहुन्छ, जसरी आमाले बच्चालाई जन्माउँछिन्, आफ्नो घरमा राख्छिन्, पाल्छिन्, पोस्छिन्, त्यो के हो? घरमा रहन दिन्छिन्, त्यो प्रेम हो। खान दिन्छिन्, सुरुमा त आफैले फिडिङ गरेर ब्रेस्ट फिड गरेर हुर्काउँछिन्, त्यो के हो? करुणा हो। प्रेम के हो? प्रेम रहन दिनु थोरै जरुरी छ आफ्नै ब्रेस्ट फिड गर्नलाई, आफैले खुवाउनलाई। मान्छेले अरू मान्छे राखेर पनि खुवाएको छन्। कोही मान्छे यस्ता पनि छन् जसले बच्चा जन्मिने बित्तिकै मारेका पनि छन्, कतिजनाले अन्त छोडेर भागेका पनि छन्। जरुरी छैन त्यो, तर रहन दिनु के हो? प्रेम हो। करुणा के हो? करुणा भनेको त्यसलाई लामो समयसम्म रहनु हो। त यही अर्थमा मनको प्रेम के हो? ध्यानको बेलामा चाहिँ ओहो आज राम्रो ध्यान गरेँ, दिनभरि चाहिँ जे मन लाग्यो त्यही गरिरहेको छ, उसमा अझै प्रेम उदय त भयो तर दिनभरि भट्किरहेको छ। करुणा के हो? दिनभरि त्यही अनुभूतिमा रमाएर यस्तै सबैतिर छ भनेर जुन बेला पनि रहिरहन सक्नु। हामी जो यसमा लागि परेका छौँ परमको प्राप्तिमा, उनीहरूको लागि प्रेम र करुणा भनेको त्यही परमात्मासँग जुन बेला पनि जोडिने र त्यसैको आधारमा सबैमा त्यही परमात्मा तत्त्व भएपछि त सबैसँग जोडिने अटोमेटिक हुँदछ। त्यो आउन थाल्दछ मनमा। त्यो जब ऊर्जासँग हामी नजिक हुन थालेपछि मन बदलिन थाल्छ, मन बदलिन थाल्छ। त्यही भएर त हामी भन्दैछौँ हामीले आत्मनिरीक्षण गरौँ, सहयोग हुन्छ, चाँडो हुन्छ, एकदम चाँडो हुन्छ। कर्मयोग सही किसिमले गऱ्यौँ चाँडो हुन्छ। तर कोही मान्छे गुफामा बसेर गरेको गरेको भयो भने पनि त्यो परिवर्तित हुन्छ, किनभने उसले त आत्मनिरीक्षण गर्न छोडेर खालि ध्यान मात्रै गर्यो भने पनि ऊ परिवर्तित हुन सक्दो रहेछ त।
किनभने जुन स्रोत हो, स्रोत त कहीँ पनि अडल्टरेटेड छैन, मतलब त्यो कहीँ मिसावट छैन, बनावट छैन। त्यसमा मात्रै रुझिरहनु भयो भने त भइहाल्छ नि। तर हामी सन्यासी होइनौँ, गृहस्थ हौँ, हामी यो संसारसँग भिज्नै पर्छ। भनेपछि हामीलाई आत्मनिरीक्षण चाहिन्छ, हामीलाई कर्मयोग चाहिन्छ। दिनभरि हामी नैतिकता र कर्तव्यलाई पक्षाएर हामीले अगाडि बढ्नै पर्छ, किनभने हामी गृहस्थ योग गरिराखेका छौँ। र यसलाई केले सघाउँदछ? त्यो मनले घरिघरि त्यो आत्मतत्त्वलाई सम्झिने। आत्मतत्त्व के हो? ऊर्जा कण नै हो, तर हामी छुट्याएर हेर्दा ऊर्जा कण, चुम्बकीय तत्त्व, त्यसमा भण्डारण भएका छापहरू सबै मिसाएर आत्मा भन्छौँ। त्यो हो, तर त्यो सबैको मूलमा के छ? जीवन शक्ति छ। त्यो नभइकन अरू सबैको कुनै अर्थ छैन, कुनै अर्थ छैन। र यही स्वामीजी भन्नुहुन्छ, मनवलक्कलाई भनेको हाम्रो सरलीकृत कुण्डलिनी योगले हाम्रो हरेक व्यक्तिलाई यस्तै माथिल्लो तहसम्म हामीलाई पुर्याउँछ। त्यो ध्यानले नै, त्यो ध्यानले नै पुर्याउँदछ। अझ आत्मनिरीक्षण गऱ्यो भने त हामी चाँडो त्यो चाँडो रूपान्तरण, कर्मयोग चाँडो रूपान्तरण गर्न सक्छौँ। र मन नियन्त्रित भएर हाम्रो सही जे हो त्यो इच्छा लिन सक्ने र त्यसै अनुसार शरीरका ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई काममा लगाउन सक्ने बन्दछ। अभ्यास सरलीकृत कुण्डलिनी योगको नछोडौँ स्वामीजी भन्नुहुन्छ। यो हामीले बडा महत्त्वपूर्ण चिज हामीले पाएका छौँ, भगवानै पाएका छौँ, तर हामी चिज भन्नलाई बाध्य छौँ, किनभने धेरैजना यसै गरी बुझ्नु हुँदैन। तर यसलाई कुनै सामान्य वस्तुको रूपमा हामीले पायौँ भन्ने ठान्यौँ भने ठुलो भुल हुन्छ। हामीले के पायौँ? हामीले यो ध्यानको रूपमा हामीले आफैभित्रको भगवानलाई साक्षात अनुभव गर्न पाइरहेका छौँ। कुण्डलिनी योगले गरेको त्यो प्राप्त गरिसकेपछि पनि मलाई भगवान चाहिँदैन भनेर हिँड्नु छ भने त्यो त आफ्नो कुरा हो। तर यसलाई वस्तु भनेर अथवा एउटा मैले केही टेक्निक सिकेको छु भनेर अथवा मलाई सानो यो मैले सिकेँ केही रहेनछ भनेर कमसेकम अवहेलना त नगरौँ अथवा गलत शब्द त प्रयोग नगरौँ। हाम्रो बुझाइ धेरै तरिका छन्, धेरै मेथड्सहरू छन् अध्यात्ममा, धेरै सम्प्रदाय छन्, धेरै मेथड्स छन्। जुनसुकै प्रयोग गरेर पनि मान्छेले त्यो अनुभूति गर्ने कोसिस गर्दछ। यसमा आफूलाई त्यति तयार भइसकेको लाग्दैन भने कमसेकम गाली नगरौँ। त्यही भएर गुरु गीताहरूमा भनिएको छ कि केही बोल्ने, गलत बोल्ने मान्छेलाई बल प्रयोग गरेर हटाए पनि हुन्छ, निन्दा गर्न पाइँदैन, निन्दा गर्न पाइँदैन। किनभने भगवान हामीले जे गरिराखेका छौँ, मनले अरू केही पनि गरिराखेको छ भने, किनभने सबैमा परमात्मा तत्त्व छ, त्यसैले सबै भगवान हो। भनेपछि कुनै एउटालाई, जेसुकै चिजलाई संसारमा गाली गर्नु पनि भगवानलाई गाली गर्नु। त्यसमाथि पनि हामी त जेलाई अनुभूति गरिराखेका छौँ त्यो प्रत्यक्षतः अनुभूतिमा आउने परम तत्त्व जुन हामीमा विद्यमान छ सक्रिय रूपमा, त्यसलाई अनुभूति गरिराखेका छौँ। हामीले बुझ्न नसक्दैमा यस निन्दा गर्नु मिल्ने चिज होइन। हामी स्वयं भगवानलाई आफूभित्र अनुभूति गरिराखेका छौँ। अगाडि स्वामीजीले मनको एउटा गुण भन्दै हुनुहुन्छ, अघि मैले भनिसकेँ यसमा कि कुनै पनि चिजमा त्यो जीवन शक्तिमा जोडियो भने त्यो जीवन शक्ति नै हो भनेर त्यसमा लय हुन्छ। हामीले त्यसलाई बाहिरको केही चिज हेरेर ओहो कति सुन्दर फुल भनेर भन्यो भने त्यो मन नै पुरा पुरा फुल भइराखेको हो। त्यो बाहिरको फुलले त के गर्यो, ज्ञानेन्द्रियलाई सूचना मात्रै दियो। त्यो ज्ञानेन्द्रियले पनि कसरी हामीले अब अहिलेको भाषा प्रयोग गर्ने हो भने त्यहाँका रिसेप्टर अथवा त्यहाँका केमिकल चेन्जेसहरू मात्रै गराउन सक्यो। लाइट आयो, यति वेभलेन्थको लाइट आयो, यसले त्यहाँको रिसेप्टरहरूमा यसरी तोडमरोड गर्यो अनि त्यसले केही सूचना दियो। सबै लास्टमा लैजाँदाखेरि त केमिकल मेडिएटेड जस्तो लाग्छ। भनेपछि त्यो फुलको के रोल भयो त? त्यो फुलको रोल के भयो भने त्यो जम्मै केमिकल चेन्जेसहरू अथवा केही आधारभूत चेन्जेसहरू हाम्रो आँखामा ल्याइदियो। तर त्यो फुललाई फुलको रूपमा फेरि डिकोड गर्ने काम कसले गर्यो? त्यो कोडिङ गर्यो, फेरि डिकोड गर्ने काम कसले गर्यो? मनले। कसरी गर्यो? त्यो मन पुरा पुरा त्यो सूचना लिएर फुल जस्तै बन्दछ। मन नै पुरा फुल बन्यो भने त्यो फुल उसले देख्यो।
अथवा दृश्यमा जति पनि दृश्यमान छन् ती सबैलाई देख्यो भने मन नै त्यसमा परिवर्तित भइरहेको छ। त मनलाई हामी त्यो बाहिरी जगतलाई अज्युम गर्नलाई दिइराखेका छौँ अथवा स्वरूप लिन भनिराखेका छौँ कि हामी आफ्नो जे हो भगवान भनेर भनिराखेका छौँ, त्यो जीवन शक्तिलाई आत्मसात गर्न भनिराखेका छौँ, त्यो हाम्रो कुरा हो। तर काम कसरी गर्छ मनले? मनले जे सोच्न चाहन्छ, जे देख्न चाहन्छ, जे खेलाउन चाहन्छ, जे देख्दछ खासमा त्यो सबै चिज उसले आफैभित्र आफ्नो रूपान्तरणले बनाउँदछ। र कतिपय चिज हामीले डिकोड गर्दा कतिपयले यसरी पनि भन्छन्, भगवान्लाई हामी आफ्नै स्वरूपमा देख्दछौँ अथवा भगवान्ले हामीलाई आफ्नै स्वरूपमा बनाए भनेर भन्ने चलन छ। किन भन्ने चलन छ? किनभने हाम्रो मन जब हाम्रो शरीरमा पुरै फैलिन्छ, त्यसले फुल भनेर भन्यो भने हाम्रो पुरै शरीर फुल बन्दछ। किन? मन त जैविक चुम्बकत्व, पुरै शरीरमा फुल छ। उसले भगवान्को इमेज बनायो भने के हुन्छ? हाम्रो पुरै शरीरको हिसाबले पुरै शरीर नै त्यसै गरी उसले इमेजमा परिणत गराउँछ। त्यसैले भनिएको होला। त्यो पनि एउटा उसमा मैले सुन्न पाएको थिएँ कतै चर्चामा। त के हो यो किन भइरहेको छ? किनभने मन भनेको आत्माको विस्तार हो, आत्माको विस्तार हो। स्रोत के हो? ऊर्जा खर्च नभइकन यो जुन इन्टरप्रिटेसनको काम, डिकोडिङको काम हुनै सक्दैन। र मनले त्यो जुन फुलको या अरू व्यक्तिको इमेज बनाउनै सक्दैन। यो आँखा, यो दृश्यको कुरा भयो। यसै गरी ऊर्जा यो जुन खर्च हुन्छ जैविक चुम्बकत्वको रूपमा, के को रूपमा? कतै प्रेसर थाहा पाउन, शरीर छालामा के को रूपमा दबाब थाहा पाउन, कानमा आवाज थाहा पाउन, यो जुन प्रकाशको लागि आँखा भइहाल्यो, स्वादको लागि जिब्रो र नाकबाट स्मेल। र यो सबै थाहा पाएर यसले यो होला भनेर यस्तो पिक्चर बनाउँदछ। र एउटा दृश्य फुल मात्रै भनेर भन्दाखेरि उसलाई गाह्रो होला, तर फुलको सँगसँगै सुगन्ध पनि उसले थाहा पाएको छ भने, आँखा चिम्लेर पनि उसले त्यस्तो सुगन्ध पायो भने फुलको इमेज क्रिएट गर्न थाल्छ। किन? तादात्म्य छ। त्यो भनेको मनको काम। र त्यो जब बन्दछ, त्यो फुल कस्तो सुगन्धित रहेछ भनेर भन्यो भने ऊ खुसी मान्दछ। त्यही भएर feelings of pleasure or pain, त्यसको आधारमा उसले सुख र दुःख भनेर त्यसलाई अनुभूति गर्दछ। र त्यसको आधारमा भावना पनि बनाउँछ। आहा, आनन्दित भयो मन, र फेरि मलाई यही चाहिन्छ। फेरि उसले अर्को चरण, मनका 10 चरण भन्छौँ, फेरि माग गर्दछ उसले। त्यस्तै अवस्था भयो हुन्थ्यो। के को आधारमा यो अनुभूति गरिरहन र खेलाइरहन सक्छ? हाम्रो जीवन शक्तिको स्टक कति छ र त्यो ज्ञानेन्द्रियबाट खर्च हुने कति छ अवस्था। अथवा मनमा धेरै कुरा खेलाउँदा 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 गऱ्यो भने मान्छे के हुन्छ? अथवा डर त्रास, जसरी अहिले हाम्रो देशको स्थिति छ, के होला के होला के होला, मान्छे यताको सूचना लिइरहेको छ, उताको सूचना लिइरहेको छ, हेरिराखेको छ, पढिराखेको छ, एकछिनपछि थाक्छ, डर लाग्छ, थाक्छ, भावनामा बग्दछ, मान्छेसँग कुरा गर्छ, अरू केही गरेको छैन, मनैले गरिराखेको छ। 5वटा ज्ञान कर्मेन्द्रिय चलाएको पनि छैन खासै, तर उसले के किन थाक्यो? किनभने मनमा त्यो विचारको रूपमा अत्यन्त धेरै ऊर्जा व्यय भयो। र त्यो भइसकेपछि जब पुरै खर्च हुन्छ, शरीरले के भन्छ, मसँग छैन अब, सटडाउन, अनि ऊ सुत्दछ, मलाई थकाइ लाग्यो भन्छ, रेस्ट गर्छ, आँखा चिम्लिन्छ, निदाउँछ। त्यही भएर मनले जे पनि यो सूचना सङ्कलन गर्छ, इन्टरप्रेट गर्छ, सोध्छ, यो के को आधारमा गर्दछ, कति शक्ति छ शरीरमा, शरीरमा कति शक्ति छ, त्यसको आधारमा यो मनले पनि ऊर्जा खेलाउन सक्दछ, केही कल्पना गर्न सक्दछ, सोच्न सक्दछ। यति ऊर्जा त अवश्य चाहियो जतिले राम्रो चिज पनि सोच्न सकियोस्। अति धेरै ऊर्जा भयो भने त्यही भएर गरिष्ठ खान हुँदैन, के के खान हुँदैन भनेर उपवास, यो विभिन्न दिनहरू विशेष दिन तोकेर उपवास गरिन्छ र कतिले खिल्ली पनि उडाउँछन् उपवास गर्नेहरूलाई। खाँदै नखाएपछि त विचार लिने पनि त शक्ति छैन, त गलतमा कसरी जान्छ विचार, आफै ठिक भइहाल्यो नि मान्छे। खाँदै नखाएपछि गलत कर्म पनि गर्न सकेन, गलत विचार पनि लिन सकेन, त्यही भएर खाँदै नखानुको कारणले हो भनेर खिल्ली उडाउँछ। उसको पोजिटिभ इन्टेन्ट होइन कि तिमीमा शक्ति नै छैन गलत गर्ने भनेर उसले खिल्ली उडाउँछ। तर यो पार्सियली सत्य हो। हामी अति धेरै ऊर्जाको अवस्थामा हामीलाई सोचौँ त के गर्छौँ हामी? हामी एकदम आवेशमा आउनलाई पनि तयार हुन्छौँ। हामी अरू आज यो गरौँ त्यो गरौँ भनेर अनावश्यक चिजहरू पनि गर्न थाल्छौँ। झगडा गर्ने शक्ति पनि प्राप्त हुन्छ। त्यो पार्सियली सत्य हो। त्यही भएर जति हामीसँग ऊर्जा छ त्यति धेरै मनलाई हामी ऊर्जा दिँदछौँ र त्यसलाई अब जस्तो त्यसको बानी छ त्यसैमा लगाउँछौँ। पद, प्रतिष्ठा, पैसा भनेको के हो रे भने हाम्रो मनले जे गर्ने बानी परेको छ त्यसलाई त्यही काम गर्नको लागि बढी मौका दिने तरिका मात्रै हुन्। र यो किन भइरहेको छ यो सबै भनेपछि हामीले जे पनि गर्न सक्दछौँ त्यो आत्मिक विस्तार, मन भनेको आत्मिक विस्तार हो, आत्माको विस्तार हो। त्यही आत्माको विस्तार ऊर्जा आत्माबाट लिएको हो। हाम्रो जुन छापहरू सङ्कलित छन् त्यही भण्डार सेन्टरमा छ। त्यो भण्डारमा रहेको जुन छापहरूलाई ठुलो पार्ने गरी ऊर्जा त्यसै गरी हामीले बढी खेलाउन थाल्यौँ भनेदेखि, बाहिर निकाल्न थाल्यौँ भने त्यो आत्माको विस्तार हुँदछ र त्यही विस्तारलाई हामी मन भन्दछौँ। हामीले जसरी बानी गरेका छौँ त्यो छापको रूपमा त्यही बानी हाम्रो दिमागमा आउँछ, मनमा आउँछ र त्यसै अनुसार हामी नयाँ निर्णयहरू लिँदछौँ। अब हाम्रो आजको विषयको शीर्षक के थियो? सोल कन्सियसनेस, आत्माको जागरुकता। हामीले पुरा समय केमा खर्च गर्यौँ? मन के हो भनेर बुझ्नको लागि। र जब मन यो किन खर्च गर्यौँ भने स्वामीजीले पनि बडा मिठोसँग यो राख्नुभएको छ, छद्मवेशी छ सबै। आत्माको जागरुकता, आत्म जागरुकता भनेर हामी भन्यौँ, आत्माप्रति जागरुकता। त जबसम्म के चाहिँ जागरुक हुन्छ आत्माप्रति? मन जुन छरिएको छ संसारप्रति, त्यसलाई छर्नबाट रोकेर यसरी बानी बसाउँ योगको अभ्यासद्वारा कि यो हामीले आफूभित्र खोज्न सक्ने बनाऊँ। आफूभित्र ध्यान लगाउने बित्तिकै ओहो कति धेरै विचार आएको मेरो मनमा भन्छ। जसले यो हाम्रो कुण्डलिनी योग सिकेका छैनौँ त्यसले आँखा चिम्लेर यसरी एक ठाउँमा बस्यो भने के हुन्छ? अति धेरै ऊर्जा आयो, किनभने के गर्ने भन्ने उसलाई थाहा छैन। तर एक दिन बिस्तारै शान्त हुँदै जान्छ हेर्ने बानी गऱ्यौँ भने। जसलाई आँखा चिम्लेर के गर्ने भनेर थाहा छ स्टेप्सहरू, ऊर्जामै ध्यान गर्ने, ऊर्जामा ध्यान पनि गर्छ, सुरुमा अलिअलि विचार पनि आउँछ, विचारमा ध्यान दिँदैन, ऊर्जामा जुन आफ्नो मूलभूत स्वरूप हो त्यसमा ध्यान दिन्छ र त्यसैबाट बाटोबाट ओहो म त यही ऊर्जा हुँ, आत्मतत्व हुँ भनेर बुझ्दछ। यसैलाई मैले समाउनु पर्छ भनेर भन्दछ। त्यही भएर मन के हो भनेर पनि बुझ्दछ। मन यसैको विस्तार हो, यसलाई त जति ऊर्जा दियो मेरो ट्रेनिङ अनुसार कि बाहिर जान्छ कि भित्र आउँछ। तर आफ्नो स्वरूपलाई समात्नु हामी हरेक आध्यात्मिक बाटोमा लागेका व्यक्तिहरूको उद्देश्य हो। त्यही भएर म यतातिर फर्किनुपर्छ, मेरो त्यो आफ्नो अस्तित्व जुन छ त्यसलाई मैले बिर्सिन हुँदैन। मनलाई मैले त्यसरी सञ्चालित गरेँ भने बल्ल म आत्मप्रति जागरुक भएको ठहर छ। त्यसको लागि मैले मनलाई बुझ्नु पर्यो। मन त अघि भनेको जस्तै प्लेयर, मन भनेको के हो? सूचना ल्याउने पनि हो, सूचनालाई डिकोड गर्ने पनि हो, यो दर्शक पनि हो, केही निर्णय लिने चिज पनि हो, यसलाई केलाउने चिज पनि हो, हेत्तेरी यो खतम रहेछ भन्ने पनि हो, होइन यो चिज चाहिँ राम्रो रहेछ म लिन्छु, यसले मलाई सबैतिर राम्रो गर्छ, अरूलाई पनि राम्रो गर्छ भन्ने पनि मन नै हो। त्यो मनको स्रोत, यस्तो मनलाई बुझेर यसको स्रोतप्रति जागरुक हुनुले नै हाम्रो आध्यात्मिक यात्रालाई अगाडि बढाउँदछ र यही नै हाम्रो जीवनको उद्देश्य हो। यतिमै मैले आजको विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद डाक्टर साहब। आजको यो विषय त हाम्रो लागि त धेरै महत्त्वपूर्ण थियो। हामी कुण्डलिनी मेडिटेसन अभ्यास गर्नेहरूको लागि केही नयाँ नयाँ रोचक इन्फर्मेसन पनि यसमा थियो र यसले हामीलाई अझ यो अभ्यासमा गहिरो रूपमा लाग्ने, निरन्तरता दिने भन्ने कुरा पनि बोध गरायो किन यति इम्पोर्टेन्ट रहेछ। धेरै राम्रो डाक्टर साहब आजको यो प्रस्तुति। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by, be blessed by, be blessed by. Doctor रोजनको पुरै परिवार be blessed by, be blessed by, be blessed by. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। कुनै साथीले केही प्रश्न सोध्नु पर्ने हो अथवा केही भन्नुपर्ने भने राखौँ, फ्लोर ओपन छ। टाइम त धेरै गइसकेको छ, तैपनि छैन भने साथीहरू समय भइसक्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed, be blessed by divine.